I said, we cannot predict the weather and the score. So we are happy for the 4 goals, and we really enjoy the second half because rain was not there. So we really enjoy it. And the girls, as we planned to play, and the position of the ball was good. Even the rain, the surface was not so friendly for the round ball. So we are able to get some relief after 4 goals. So besides that, we try to use all the substitutes. So I'm happy for that also, because as we don't waste the numbers of player. So that's also good for me.
So in today's match, Anita Basnet we have here. She was good. She was adjudged the most valuable player. So Anita, what do you have to say about your performance today? How do you feel about being adjudged the most valuable player?
First of all, thank you. First half चाहिँ हामीलाई एकदमै गाह्रो भएको थियो, किनभने पानीले गर्दाखेरि पनि अलिकति कम्फर्टेबल भएको थियो होइन, कम्फर्टेबल नै भइरहेको थिएन कि अब हामीले बलहरू जज गर्नु पनि सकिरहेको थिएन। र सेकेन्ड हाफ हामीले जुन अब सरले हामीलाई जुन गराउनु भएको थियो त्यो नै हामी सक्सेस भयो कि।
अनिता, तिमी यहाँ बसेर ट्रान्सलेट गरिदेऊ न।
तपाईँले अहिलेसम्म जिन्दगीमा जति पनि गोल गर्नुभएको छ खेल क्यारियरमा, तपाईँको त्यो पहिलो गोल चाहिँ तपाईँको सबभन्दा बेस्ट गोल हुनसक्छ।
अभियसली पनि, किनभने अझ मैले सोचिरहेको थिएँ कि अझै हामीले चाहिँ स्कोरहरू चाहिँ अझै गर्छौँ सोचिरहेको थियौँ। फर्स्ट हाफ नै स्कोरहरू निस्किनु पर्ने थियो, तर पनि अब हामीले फर्स्ट हाफमा चाहिँ त्यसलाई पनि फेरि सुधार्यौँ कि।
त्यो गोलबारे मात्रै के भन्नु?
अलिकति नजिक लगिदेऊ न माइक, अलिकति नजिक।
गोल चाहिँ अब अभियसली नै अब जस अब सोचेभन्दा पनि बेटर भयो होइन, त्यही हो।
बिचमा चाहिँ तपाईँको म्याच अलिकति खस्किएको जस्तो देखिएको थियो होइन, तर आजको म्याच अनि त्यसपछि स्कोरिङ हेर्ने बेलामा चाहिँ के चाहिँ अब पहिलाकै लयमा चाहिँ फर्किनु भएको
पक्कै पनि मेरो बिचमा अलिकति होइन लास्ट इयर अलिकति गाह्रो नै थियो, आफूलाई पनि अलिकति कम्फर्टेबल थिइनँ र अहिले चाहिँ अब मलाई प्रुभ पनि गर्नु थियो कि म पहिलाकै लयमा फर्किन्छु भनेर त्यो प्रुभ गरेँ।
कोच, आजको गेम त 4-0 स्कोर लाइन भयो, तर पर्फर्मेन्सबाट चाहिँ कतिको खुसी हुनुहुन्छ र कसरी कसरी मिडफिल्ड गर्नुभयो?
अब यस्तो हो, पर्फर्मेन्स गोल हेर्ने भने हामीले टाइममा अलिकति निकाल्न सकेनौँ होइन, किन वेदरको त्यो सर्फेसले गर्दा पनि हो। र मिडफिल्ड भनेको डेब्यू गर्ने प्लेयर थियो होइन, अब कम्बाइन गर्नलाई हामीलाई अलिकति, मलाई त कन्फिडेन्स थियो कि दिपा साईले र सरूले जस्तै अनिता केसी, अनिता बस्नेत होइन, चारवटा जुन लाइन थियो। अब हामीलाई त सबभन्दा त हामीले चाहिँ लास्ट आवरमा आएर लगभग 3-4 घन्टा अगाडि मात्र हामीले एउटा मञ्जली थियो, उसलाई हाई फिभर भएर हामीले उसलाई ड्रप गर्नु पऱ्यो र हामीले उसको ठाउँमा अनिता केसी खेलायो। र हामीले पहिले पनि प्र्याक्टिस गरिरहेको थियो कि दुईजना अझ साइडमा जुन विङ्गरहरू हुन्छ उनीहरूको कम्बिनेसन चाहिँ अलिकति होला कि केही समस्या होला कि भन्ने थियो, तर हामी त्यसमा चाहिँ इजिली उनीहरूले जस एडजस्ट गर्यो टाइममा, त्यही भएर I'm happy. Midfield होइन, स्ट्राइकिङ, डिफेन्डर, अब हामीले सानोतिनो त गल्ती गरिरहेको नै छौँ अननेसेसरी, त्यो चाहिँ हामी कम गरौँ भन्ने हो, अब त्यो पनि भइरहेको छैन, त्यही भएर त्यसमा चाहिँ अलिक बढी फोकस छु म।
दाइ, जस्तो यो 6 हप्ता 7 हप्ता हामीले जसरी ट्रेनिङ गरायौँ होइन, जसरी खेलाडीहरूले पर्फर्म गरे, त्यो पर्फर्मेन्सबाट चाहिँ तपाईँ कतिको खुसी गर्नुहुन्छ? किनभने अब हामीले म्याच होइन, 6 हप्तासम्म गेम गराएको छैन, त्यो पर्फर्मेन्स वाइज चाहिँ तपाईँ कतिको सेटिस्फाइड हुनुहुन्छ?
होइन, सेटिस्फाई छु। 7 हप्ता अब इनफ थियो। म फेरि पनि रिपिट गर्छु, मेरो लागि 7 हप्ता इनफ हो। त्यही भएर मैले जुन प्लान गरेको थिएँ, जुन खेल्ने स्ट्राटेजी बनाएको थिएँ, सेकेन्ड हाफमा अलिअलि देखियो, अब त्यो चाहिँ म सेटिस्फाई छु। हामी एज अ सबै कोचिङ स्टाफ नै सेटिस्फाई छौँ। हामी भर्खरै बसिरहेको थियौँ नि त, त्यसमा चाहिँ हामी जुन टाइम पायो त्यति मिहिनेत गऱ्यौँ खेलाडीहरूले, त्यो हाम्रो एउटा सेटमा खेल्ने चाहिँ त्यो चाहिँ लय चाहिँ अलिकति लिएको छ, त्यसमा चाहिँ हामी खुसी छौँ।
तिनजनाले डेब्यु गर्नुभएको छ आज होइन, अब दिपाको त भनिसक्नुभयो, अमिषा र समीक्षाको बारेमा एउटा विशेष गरेर अमिषा फर्स्ट हाफमा एकदम
होइन, ऊ अलिकति खेल्ने कोसिस गरेर हो होइन, अब उसलाई अलिकति गाह्रो भयो किन ग्राउन्ड पनि हेभी भयो उसको लागि पानीले गर्दाखेरि। त्यसपछि हामीले समीक्षाको कुरा गर्दा ऊ डिफेन्डर हो, हाफमा चाहिँ राम्रै सेटअप गऱ्यो, त्यही भएर त्यसमा म खुसी छु। त्यही भएर
मञ्जलीको चाहिँ के हो त? हाई फिभर भन्नुभयो, केही समस्या के
होइन, बिहानसम्म हामीलाई केही पनि थिएन। अब उसलाई दिउँसो एकैचोटि हाई फिभर आयो, त्यसपछि हामीले उसलाई आइसोलेट गरेर होटेलमै राखेको छौँ। अब हेरौँ, अब हामीले सबै टेस्ट गरेका छौँ अहिले, ब्लडदेखि लिएर डेङ्गुदेखि लिएर हामी कोभिडको दुइटै। अब हाई फिभर भएपछि कोभिडको प्रोटोकलले गर्दा हामी आउनु पाएन, उसलाई ल्याएन, हामीले होटेलमै छोडेका छौँ। उसलाई एउटा रुममा छुट्टै आइसोलेट गरेका छौँ। अब हेरौँ रिपोर्ट के आउँछ, त्यसपछि होपफुली त्यति नराम्रो नहोला, किनभने एक्कासी अब ज्वरो आएर नै हामीले उसलाई ड्रप गर्नु
अब हामीलाई
हजुर, भुटानको पर्फर्मेन्सलाई चाहिँ कसरी जज गर्नुभयो र आज हामीले जसरी खेल्यौँ र भुटानले जसरी खेल्यो आज हामीसँग, त्यतिको हामीले एक्सपेक्ट गरेको थियौँ अथवा त्यो योजना अनुसार नै हाम्रो योजना यतिको नै थियो कि भुटान हाम्रो योजनाभन्दा अलिकति अगाडि निस्केर गएको?
होइन। हाम्रो योजना भनेको हामीले राम्रो फुटबल खेल्ने हो भनेको, अब वेदरले अलिकति समस्या गर्यो, त्यही भएर उहाँहरूको अब जुन प्रेसिङ गर्ने, अब फिजिकल्ली फर्स्ट हाफमा चाहिँ उहाँहरूले टफ फाइटै दिनुभयो, तर सेकेन्ड हाफमा चाहिँ उहाँहरूलाई गाह्रो भयो। मैले एनालाइसिस गर्दा चाहिँ अलिकति फिजिकल्ली उहाँहरू अलिकति पछि अलिक डिप भएर खेल्नुभयो, अनि पछाडि गोल रोक्न थाल्नुभयो, त्यही भएर झन् गाह्रो भयो उहाँहरूलाई। त्यही भएर हामीले एक्सपेक्ट गरेको चाहिँ भुटान वेदरले गर्दा अलिकति राम्रो हुन्थ्यो होला, अलिकति वेदरले गर्दा पनि धेरै डबल एफर्ट लाग्न पुग्यो, किनभने ग्राउन्ड हेभी भएपछि पानीमा अब सबै वार्मअपदेखि नै सुरु भएको होइन, झन्डै झन्डै 20 मिनटको 10 मिनटको वार्मअप सकेदेखि पानी यसरी पऱ्यो कि अब फर्स्ट हाफसम्म त त्यसले गर्दा पनि अब फिजिकल्ली पनि गाह्रो हुन्छ होइन। त्यसमा चाहिँ हामीले एक्सपेक्ट गरेकै थियौँ भुटानले राम्रै खेल्छ भनेर। अब गोल चाहिँ हामीले अलिकति राम्रो टाइममा निकाल्यौँ, त्यही भएर अलिकति डिफ्रेन्ट देखायो, नत्र भुटान टिम राम्रै हो, उहाँहरूको प्रिपेरेसन सबै राम्रै भएको छ र उहाँहरू विदेशी कोच पनि हुनुहुन्छ होइन, कोरियन स्टाइलमा खेल्नुहुन्छ अनि फिजिकल्ली खेल्नुहुन्छ, त्यही भएर फर्स्ट हाफ हामीलाई गाह्रै भएको थियो।
यही पर्फर्मेन्सले हामीले श्रीलङ्कासँग चाहिँ रिजल्ट निकाल्न सक्छौँ जस्तो लाग्छ कि हामीले कतै सुधार गर्नुपर्छ?
You have what?
यही पर्फर्मेन्सले हामी श्रीलङ्कासँग पनि यस्तै राम्रो नतिजा निकाल्न सक्छौँ कि हामीले कतै सुधार गर्नुपर्ने देख्नु भएको छ?
हाम्रो पर्फर्मेन्स यही सेटमा अथवा यही फर्मेसनमा यही तरिकामा जाने हो होइन। अब हामीले खेल्ने कुनै पनि स्टाइल चेन्ज गर्दैनौँ, हाम्रो खेल्ने स्टाइलै यही हुन्छ। त्यही भएर हामी यसमा ढुक्क छौँ कि हामी एज अ टिम खेल्छौँ र सबैले आफ्नो ड्युटी पुरा गर्छन् होइन, त्यसमा चाहिँ हामी पोजिटिभ छौँ त्यो कुरामा चाहिँ।
Okay, go ahead.
Coach, are you planning to rest some of your prominent players against Sri Lanka and keep them fresh for the series?
Sorry?
Are you planning to rest some of your prominent players against Sri Lanka?
No, rest means we already fielded 16 players. So who will get rest? So there's 23 players. So hopefully we'll repeat the same squad. If we need some changes, then we'll adjust some player position also, and then their time also, because some player may be start beginning of the first half, and then some will be replaced after the second half. So we'll have like a 23 players. I try my best to field them all in these two matches. Let's hope.
Coach, what did you make of the crowd and the audience tonight?
Sorry?
How did you like the atmosphere in the stadium?
The rain was good. And then that makes some fans, they were not able to come. I really feel that, because otherwise maybe the crowd would be uncontrollable. So I think in the next match we'll have more crowds and the weather will be fine, hopefully.